हामी चाहिँ फर्स्ट क्लासमा चाहिँ हामी ट्रिग्नोमेट्रीको डिस्कस गरेछौँ। त्यो क्लासमा हामी चाहिँ अलि इजी इजी गरेको थियो। आज चाहिँ यो च्याप्टरलाई सकाउनु छ। आज हामीहरू यसको पुरै चाहिँ तपाईँहरूको प्रब्लम भएमा त्यो यो नम्बरमा वाट्सएप गरिदिनु होला। आज हामी यसको बाँकी हिसाब चाहिँ गर्नेछौँ। आज म चाहिँ त्यसपछि फर्स्ट क्लासमा 8सम्म गरेको थिएँ, आज म 9देखि कन्टिन्यू गर्न गइरहेको छु। 9 नम्बर, 9को ए नम्बर, ए नम्बरमा छ 1 minus tan square 45 degree minus theta by 2 by 1 plus tan square 45 minus theta by 2। हामीले प्रुभ गर्नु छ साइन थिटा। म चाहिँ एलएचएस लिएर गर्दैछु, राम्ररी हेर्नु होला। LHS 1 minus tan square 45 degree minus theta by 2 by 1 plus tan theta square 45 degree theta by 2। हामीहरूलाई एउटा फर्मुला छ, cos 2 थीटाको फर्मुला हुन्छ 1 minus tan square theta plus 1 plus tan square theta. Same त्यस्तै यो हामीले 1 माइनस यो फर्मुलामा 1 माइनस थिटाको बदलामा यो छ, थिटाको ठाउँमा यो थिटाको ठाउँमा याङ थिटाको ठाउँमा जे पनि हुनसक्छ। यो थिटाको ठाउँमा हामीसँग के छ, यो 45 degree minus theta by 2। Same यो थिटा छ, थिटाको ठाउँमा यो छ। त्यो हामी के को फर्मुला भयो cos 2, थिटाको ठाउँमा के छ, यो पुरै छ, यानि कि 2 45 degree minus theta by 2, यानि कि cos 2 थीटाको यानि कि भयो। यो थिटाको ठाउँमा के थियो, यो पुरै थियो, हामी पुरै राखिदिएछौँ। cos यानि कि मल्टिप्लाई गर्नु त 90 भइहाल्छ, 45 into 2 90 degree minus 2 into theta by 2, यानि कि 2 2 जान्छ, cos 90 degree minus theta, यानि के फर्मुला हामीको साइन थीटाको, यानि कि साइन थीटा प्रुभड, यानि कि एलएचएसबाट आरएचएस हामीको प्रुभ भइहाल्यो। मात्र फर्मुला याद राख्यो भने नि इजिली गर्न सकिन्छ। ट्रिग्नोमेट्रीको मेन चाहिँ फर्मुला हो। अब चाहिँ म यसको नेक्स्ट हिसाब गर्न गइरहेको छु, राम्ररी हेर्नु होला। सबै हिसाब चाहिँ त्यस्तै छ, 9 नम्बर त्यस्तै छ एउटा, तर पनि एउटा म अझै गरिदिइरहेछु, सबै त्यही 9 नम्बर त्यस्तै छ। यस्तो खालको हिसाब गर्नु होला। तपाईँहरूको बुकको अर्को पब्लिकेसनको पनि हुनसक्छ, त्यसमा अर्को अर्को नम्बर पनि हुनसक्छ, तर हिसाब चाहिँ सबै त्यस्तै हुन्छ। एउटा अझै गरिदिइरहेको छु डी नम्बर यसको 2 cos square 45 minus a by 2 minus 1 is equal to sin a हामीहरूलाई प्रुभ गर्नु छ। 2 cos square theta यानि कि 2 cos square theta minus 1। Solution LHS 2 cos square 45 degree यानि पाई बाई 4 45 हुन्छ त्यसको a by 2। हामीहरूले यो माइनस 1 यो गिभेन छ, हामीहरूलाई प्रुभ गर्नु छ साइन ए, यानि कि अब हामीहरूले हेर्नु होला, हामीलाई cos 2 थीटाको फर्मुला के हुन्छ, cos 2 थीटाको 2 cos square theta minus 1 हुन्छ, यानि कि cos 2 थीटाको यो सेम छ कि छैन, 2 cos square थीटाको ठाउँमा यो छ, र हामी थिटाको ठाउँमा के छ 45 यानि 40, यो 45 हुन्छ, पाई बाई 4 यानि 45 40 माइनस a by 2 छ। त हामीले यसलाई के लेख्न मिल्छ cos 2 theta, यसको ठाउँमा के भइहाल्छ सबैको ठाउँमा cos 2 theta, थिटाको ठाउँमा के छ 2 यानि 45 माइनस a by 2 अनि पाई बाई 4 मतलब 45 हुन्छ, यानि कि मल्टिप्लाई गर्नु, यानि कि pi by 2 minus 2 into a by 2 यो गर्नुहुन्छ, त्यहाँदेखि पाई बाई 2 यानि ए हुन्छ। हामीले यो कास्ट रुलबाट यसको चेन्ज गर्न मिल्छ, त्यहाँदेखि के भइहाल्छ साइन रुल, साइन ए भइहाल्छ। 9 क्लासमा हामीहरू कास्ट रुल पढेछौँ, त्यो यो कास्ट रुलको आधारमा यो साइन ए भइहाल्छ। यो हामीहरूको डी नम्बर प्रुभ भयो। अब चाहिँ म यसको 10 नम्बर गर्न गइरहेको छु।
10 नम्बरमा छ if sin A by 3 बराबर 1 by 2 m plus 1 by m, prove that sin theta is equal to minus 1 by 2 m cube plus 1 by m cube। यो राम्ररी हेर्नु होला, तपाईहरुले यो प्रब्लम आउन सक्छ, यो राम्ररी हेरेर हिँड्नु होला। हामीले यो गिभेन छ, यो के हो सल्युसन, यो गिभेन हो, यानि कि यो गिभेन छ। गिभेन के छ? Sin theta by 3 is equal 3 by is equal to 1 by 2 m plus 1 by m। यो के हो? गिभेन छ। तर हामीले प्रुभ गर्नु के गर्नु छ? यति sin theta is equal to 1 by 2 minus 1 by 2 m cube 1 by m 1 by m cube plus 1 by m cube। अब यो त गिभेन हो, यति लिएर यो प्रुभ गर्नु छ। त म यो एलएचएस लिइरहेको छु। हेयर एलएचएस बराबर sin theta is equal to sin theta is equal to sin theta। त हामीलाई sin theta formula थाहा छ, 3 sin theta by 3 minus 4 sin cube theta by 3 हुन्छ। यो हामीको फर्मुला sin थीटाको यानि कि यो सब मल्टिपलको फर्मुला यो छ हो, यो फर्मुला हो। हामीले फर्मुला मात्र फर्मुलाको भ्यालु राख्नु छ। अनि 3 यसको ठाउँमा के छ? 1 by 2 m plus 1 by m। म केही गरेको छैन, त यो मात्र फर्मुला यसको राख्यो, यसको के राखेको छु? भ्यालु राखेको छु यति, यानि कि यसको value 1 by 2 m plus 1 by m छ 4 साइन क्यू, यानि कि साइन क्यू यानि कि m 1 by 2 m plus 1 by m को होल क्यू हुन्छ। अब यो 3 बाई 2 भइहाल्छ, m plus 1 by m, यो के भइहाल्छ? यो जान्छ भने यो 1 बाई 2 को क्यू गर्छौँ त भने 8 आउँछ। 1 बाई 2 को क्यू गर्छौँ हामीहरू त 1 बाई 8 आउँछ, 1 बाई 8। र सेम त्यस्तै यसको ठाउँमा के लेख्न मिल्छ? 1 यानि कि यसको 1 यो इक्लेर आउँछ भने 8 भइहाल्छ, 4 बाई 8, यानि कि अब के भइहाल्छ? m plus 1 by m को क्यू। अब मिटर माथि गरिरहेको छु, हामीले प्रुभ के गर्नु छ? Minus 1 by 2 m plus m cube। एक स्टेप अझै गरिदिइरहेको छु, यहाँ तल हेर्दैन, यहाँ यो मिटर गरिरहेको छु। यो स्टेप पछि गरिरहेको छु यो, यानि कि 3 बाई 2 मल्टिप्लाई गर्छु त 3 by 2 m plus 3 by 2 m हुन्छ। अनि अब त्यसको फर्मुला राख्नु, यानि कि यसको 2 आइहाल्छ, एम क्यू प्लसको फर्मुला हो 3 ए स्क्वायर, यानि कि ए प्लस बीको क्यूको फर्मुला यो हुन्छ, ए प्लस बीको a cube 3 a square b plus 3 a b square plus b cube। यो त फर्मुला हो, हामीसँग फर्मुला यो त थाहा छ ए प्लस बीको क्यूको। त्यस्तै ए क्यू यानि कि यानि एम को क्यू यानि कि 3 ए ए मतलब ए स्क्वायर ए स्क्वायर हुन्छ त एम को होल स्क्वायर, यानि कि अब बी हुन्छ, बीको ठाउँमा 1 बाई एम, बीको ठाउँमा सरी 1 बाई एम नै हुन्छ, 1 बाई एम बी स्क्वायर। अब 3 ए ए मतलब a m b square 1 by m को होल स्क्वायर प्लस बीको क्यू, यसको क्यू भइहाल्यो, ठिक छ। अब त्यस्तै 3 by 2 m 2 by 3 m 3 by 2 m 2 m cube, sorry यहाँ 1 बाई 2 नै हुन्छ, अनि 4 2 जा 1 बाई 2, यहाँ 1 बाई 2 हुन्छ, 1 बाई 2 एम क्यू यानि कि 3 बाई माइनस 3 बाई 2, यो एउटै एम एम जान्छ त एउटै एम बाँच्छ, 3 बाई 2 एम माइनस यानि कि 3 बाई 2 एउटै यो एम जान्छ त तल एम बाँच्छ, त्यहाँदेखि 3 by 2 m minus 1 by 2 M cube, ठिक छ। अब यससँग यो क्यान्सल। अब माइनस 1 बाई 2 कमन लिनु, माइनस टू, यसमा पनि माइनस टू छ, यसमा पनि माइनस टू, त 1 बाई 2 कमन लिए, माइनस माइनस लिएछु त यो माइनस टूबाट आइहाल्यो। यो अब के भएको छ? एम क्यू आयो प्लस 1 बाई एम क्यू। हामीले प्रुभ के गर्नु थियो? यति के, यानि कि माइनसमा त minus 1 by 2 m cube plus 1 by m cube, यानि कि हामीहरूको आरएचएस के भयो? प्रुभड भयो। यानि कि एलएचएस बराबर आरएचएस प्रुभड, एलएचएस बराबर आरएचएस प्रुभड। हामीहरूको अब कति नम्बर थियो यो? 10 नम्बर। 10को एउटा अझै गरिदिरहेछु अथवा हामी 11 नम्बरमा जान्छौँ। म अब 10 नम्बरको 10को डी गरिदिरहेछु। 10को D, if cos theta by 2 is equal to 1 by 2 p plus 1 by p, p plus 1 by p, prove that cos theta is equal to 1 by 2 p square plus 1 by p square, p square plus 1 by p square, cos 2 theta by 1, 1 by 2 p plus 1। ठिक छ। हामीले अब यो फेरि त्यस्तै यसमा पनि यो के हो? गिभेन हो। गिभेन के छ? Cos theta by 2 is equal to 1 by 2 p plus 1 by p। अब हामीले के यति बराबर त्यति प्रुभ गर्नु छ, यानि कि एलएचएस बराबर आरएचएस। त म एलएचएस लिएर गइरहेछु। एलएचएस यो त गिभेन हो, यसको मद्दतले यो एलएचएस लिएर आरएचएस प्रुभ गर्नुपर्छ। त्यहाँ मलाई के दिएछ? Cos theta. अब हेर्नु होला, हामीले के के भ्यालु दिएछ? यानि कि कस थिटामा भ्यालु दिएछ, यानि गिभेन के छ? कस थिटामा। हामीले कस थिटाको त कस थिटामा यो यानि कि हाफ एङ्गल त्यो सब मल्टिपलको फर्मुला हो, यानि कि सब मल्टिपलको फर्ममा दिएछ। त्यसको हामीसँग फर्मुला छ नि कस थिटाको सब मल्टिपलमा टु कस, फेरि कस यसको त धेरैवटा फर्मुला हुन्छ, एउटा यो पनि हुन्छ, यो पनि हुन्छ 1 minus 2 sine square theta by 2, एउटा यो पनि हुन्छ cos theta equal to cos square theta by 2 minus sine square theta by 2। तर हामीहरूले युज कुन गर्नुपर्छ? यसको के को फर्ममा दिएछ? गिभेन के छ? कस टू थिटाको, कस थिटाको फर्ममा छ, यानि कि टू, यानि कि हाफ एङ्गल थिटा, यानि कस थिटा बाई टूको भ्यालु दिएछ। यानि कि यो फर्मुला साइनको त भ्यालु दिएको छैन, यो नयुज गर्नु। यसमा पनि साइनको यो युज गर्नु त फेरि साइन आइहाल्छ, तर यो युज नगर्नु। यो जेको फर्ममा दिएको छ, जुन फर्मुला युज गर्नुपर्छ हामीलाई, त्यसको के फर्मुला हुन्छ? 2 cos square theta by 2 minus 1 हुन्छ। अब हेर्नु होला, यसको त हामीसँग भ्यालु छ यहाँ, त्यसले यो दुईटा फर्मुला हामीहरू लिएन, यो यसको फर्ममा दिएको थियो, त्यसले त्यसको फर्ममा हामीहरू फर्मुला लिएछौँ। जेको फर्ममा दिएको हुन्छ त्यसको फर्मुला लिनुपर्छ। त हामीलाई टू अब यानि कि टू त यो अलरेडी छ फर्मुलामा। अब यसको 1 बाई 2 यानि 1 by 2 p plus 1 by p को होल स्क्वायर छ, त होल स्क्वायर माइनस 1, ठिक छ। अब हाल्नु टू, यानि कि यसको गर्नुहुन्छ त 1 बाई 4 आइहाल्छ, अनि पी प्लस 1 बाई पीको होल स्क्वायर minus 1। अब फर्मुलामा ब्रेक गर्नु, यो त जान्छ, त्यहाँदेखि 1 by 2 p square plus 2 a b, अब के आउँछ? बी स्क्वायर, यानि कि 1 बाई पीको होल स्क्वायर माइनस 1। अब गर्नु होला 1 बाई 2 पी स्क्वायर, अब यो त जान्छ, यानि कि यो टू टू पनि जान्छ, त्यो मल्टिप्लाई गर्नुहुन्छ त्यस्तो 2 into 1 by 2 into 2 हुन्छ plus 1 by 2 p square minus 1 हुन्छ। यो टू टू जान्छ, यो माइनस वानमा त माइनस वान गयो, त्यो यानि कि जान्छ, यानि तल ठाउँ छैन, यो म मेटिरहेको छु, यानि कि यो जान्छ, यो त यो अब के भन्छ वान, वानमा छ वान घट्छ, त्यहाँदेखि यो वान जिरो भइहाल्छ, त्यसको त भ्यालु हुँदैन। त्यहाँदेखि 1 by 2 p square minus यदि प्लस छ 1 बाई 2 पी स्क्वायर, त्यो त वान माइनस आयो वान त क्यान्सलै भइहालेछ। अब यसबाट हामीले के यस्तो नै प्रुभ गर्नु छ, त दुवैमा 1 बाई 2 कमन छ, यसमा पनि वान बाई, यानि कि p square 1 by p square, यानि कि हामीले के लियो? एलएचएस लियो, आरएचएस के आयो? प्रुभड भयो।
यही प्रुभ गर्नु थियो हामीलाई, आरएचएस प्रुभड। अब हामी 10 नम्बर सबै यस्तै गर्छौँ, 10 नम्बर सबै त्यस्तै छ। अब जे कुनै कुनै बुकमा यो 11 नम्बरमा दिएको हुन्छ, सबै बुकको मतलबले त्यो हामीले त्यसै पढ्नु पर्दैन, कुनै बुकबाट जे पनि होस्, तर हामीलाई हिसाब हेरेर गर्नुपर्छ। हिसाब यसमा 10 नम्बरमा थियो, त्यसमा 11 12 10 9 8 जे पनि हुनसक्छ। म चाहिँ अब 11 नम्बर गर्न गइरहेको छु। Prove that A number, B number त्यस्तै छ, यसको यो दुईवटा यसमा हिसाब छ 11 नम्बर, त ए नम्बर गरिदिरहेको छु म। Cos A minus cos B को whole square sin A minus sin B को होल स्क्वायर इक्वल टु हामीले प्रुभ के गर्नु छ, 4 sin square A minus B by 2। हेर्नु होला, हामीले एलएचएस यो दिएछ, आरएचएस त्यसरी प्रुभ गर्नु छ। म सल्युसन म एलएचएस लिएर गरिरहेको छु। LHS cos A minus cos B को whole square plus sin A minus sin B को होल स्क्वायर। अब हेर्नु होला, अब सेम एबी को होल स्क्वायरमा ब्रेक गर्नु, हामीले ए माइनस ए माइनसको छ त माइनसमा गर्नु, ए माइनस बी को होल स्क्वायर के हुन्छ, A square minus 2ab plus B square हुन्छ। सेम त्यस्तै यसलाई पनि, यानि कि ए स्क्वायर यानि कि कस स्क्वायर, अब हेर्नु होला cos square minus 2 a, a मतलब कस ए, यानि कि अब बी, बी मतलब बी को ठाउँमा यो छ, यो ए मान्नु, यसलाई बी, त 2ab plus B square, त बी स्क्वायर हुन्छ कस स्क्वायर बी, ठिक छ। अब फेरि यसलाई ब्रेक गर्नु, ए माइनस ए यसलाई बी, त्यो माइनस बीकोमा गर्नु, त sine square A minus 2 sine A into sine B plus sine square B, यानि कि हेर्नु होला cos A square minus 2 cos A यानि कि कस ए 2 ए यानि कि बी, यानि कि अब बी स्क्वायर, फेरि sine A square minus 2ab plus B square। के डाउट छैन? अब हेर्नु होला, हामीले कस स्क्वायर ए, यसले कस स्क्वायर ए प्लस हेर्नु होला एउटा साइन स्क्वायर ए एक ठाउँमा गर्नु, किनभने हामीलाई त थाहा छ cos square A plus sine square A is equal to 1 हुन्छ। त्यसले म एक ठाउँमा गरिदिरहेको छु, यसको फर्मुला त फर्मुला थाहा छ 1 हुन्छ, त्यसले म 1 त्यस सेम त्यस्तै cos square B plus sine square B, यसको त फर्मुला थाहा छ 1 हुन्छ, त्यसले म एक ठाउँमा गरिदियो। अब 2 cos A into cos B, अब यहाँ के छ यो minus 2 sine A into sine B, यसको के हुन्छ 1, यसको पनि 1, त्यहाँदेखि 1 प्लस 1, त्यो डाउट छैन। अब हेर्नु होला 2 कम 2 माइनसमा माइनस 2 कमन लिएर दिइरहेको छु, त के भइहाल्छ cos A into cos B plus sine A into sine B। अब हेर्नु होला 1 1 2 भइहाल्यो 2, यो के को फर्मुला हो, cos A into cos B minus sine A into sine B। यो त हामीले थाहा छ, 9 क्लासमा पढेको छौँ, cos A into cos B plus हुन्छ sine A into sine B, त यो cos A minus B को फर्मुला हो। यहाँ माइनस हुन्छ त प्लसको हो, त यहाँ प्लस छ यो हामी माइनस हो, यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ, यो फर्मुला हो। हामीले त्यसमा केही दिमाग त यो त हामी नाइन क्लासमा यो त फर्मुला पढेछौँ, यो त फर्मुला हो, त्यसमा केही दिमाग लगाउने कुरा छैन। त्यो म यसको के फर्मुला हो, cos A minus B को फर्मुला हो, ठिक छ। अब हेर्नु होला, अब तर पनि अब यति प्रुभ गर्नु छैन, यो यसलाई ठिटा मानिदिनु, किनभने यो हाफ एङ्गलको फर्ममा दिएछ, यानि कि सब मल्टिपलको, त यसलाई के पनि गर्नुपर्छ, सब मल्टिपलको फर्ममा गर्नुपर्छ। त यसलाई हेर्नु होला, यो यसलाई ठिटा मानिदिनु त 2, यानि कि यो ठिटा मानिदिनु हुन्छ, त यो हामीले त्यो फर्मुला थाहा छ कस ठिटाको 2, अब के को फर्ममा तुल्नु छ, साइनको आरएचएस हेर्न जरुरी हुन्छ, कुनै पनि हिसाब गर्दाखेरि आरएचएस गर्न हेर्दा जरुरी हुन्छ, किनभने आरएचएस हामीहरू हेर्दैनौँ तब कसरी थाहा लाग्छ कि हामीले के प्रुभ गर्नु छ। त्यसले हामीले केमा प्रुभ गर्नु छ, साइनमा। त हामी के सोच्नुपर्छ यसको फर्मुला, यानि कि कस यसलाई ठिटा मानिदियो म, ए माइनस बी यसलाई ठिटा, ए ठिटाको ठाउँमा जे पनि हुनसक्छ, त म यसलाई के मान्यो, ठिटा मान्यो। त्यो यहाँ कस ठिटाको भ्यालु के हुन्छ, साइनमा फर्मुला के हुन्छ, 1 minus 2 sine square theta, ठिक छ। सेम त्यस्तै अब ठिटाको भ्यालु त थाहा लागिसक्यो, यानि कि 2, अब फर्मुला हेर्नु 1 माइनस 2 साइन स्क्वायर यानि साइन स्क्वायर हुन्छ। अब थिटाको ठाउँमा के छ? यहाँ थिटा बाई टू हुन्छ, किनभने यहाँ थिटा हुन्छ त यहाँ थिटा बाई टू हुन्छ, यहाँ टू थिटा हुन्छ त यहाँ थिटा हुन्छ। त ए माइनस बी बाई टूको ए माइनस बी बाई टू भइहाल्छ। अब गरिदिनु, सोल्भ गर्नु मात्र, केही गर्नु छैन। अब यो माइनस माइनस टू, यो टूले मल्टिप्लाई हुन्छ त माइनस टू हुन्छ, यो माइनस माइनस प्लस, अनि टू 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 जा four sine square A minus B by two। अब प्रुभ भइहाल्यो, यो गयो four sine square A minus B by two prove, यानि कि आरएचएस एलएचएस बराबर आरएचएस प्रुभ भयो। हामीले म त यसमा केही गरेको छुइनँ, मात्र यसलाई ए माइनस बीको होल स्क्वायरमा ब्रेक गर्यो, यसलाई पनि ए माइनस बीको। अब cos square A sine square A, यो त फर्मुला हुन्छ, यो फर्मुला थाहा छ हामीले। कस स्क्वायर थिटा फेरि यहाँ बी राखेर गर्न मिल्दैन, किनभने यहाँ थिटा हुन्छ तब पनि यहाँ थिटा हुन्छ तब पनि वान हुन्छ, त्यसैले थिटाको ठाउँमा जे पनि हुनसक्छ तर सेमको हुनु पर्यो। तब यो वान भयो, यो यसको पनि वान भयो। यो त यो माइनस टू कमन लियो त यो कस ए माइनस बीको फर्मुलामा गयो, यो कस थिटाको त फर्मुला हो, फर्मुलामा गरिदियो अनि प्रुभ। अब हामीहरू कति नम्बर थियो? 11 नम्बर। 11 नम्बरको सबै त्यस्तै बन्छ। अब म चाहिँ अब 12 नम्बर गरिदिरहेछु। यसमा कति नम्बरसम्म छ? लास्ट यसमा 12 नम्बरसम्म छ। यसबाट एक दुईवटा गर्छु, बाँकी तपाईँहरू गर्नुहोला सबै। प्रब्लम आउँछ भने हामीहरू यहाँ वाट्सएप नम्बर राखिदिएछौँ, वाट्सएप नम्बर प्रब्लम सेन्ड गर्नुहोला, हामीहरू सोल्भ गरेर छिटोभन्दा छिटो भेज्नेछौँ। अब चाहिँ म 12 नम्बर गरिदिरहेछु। 12को म चाहिँ बी गरिदिरहेछु, तपाईँहरू भन्नुहुन्छ मात्रै ए गर्छु, त्यसले बी पनि गरिदिरहेछु। यसबाट एउटा cos theta is equal to 1 minus sin theta is equal to 1 plus tan theta by 2 1 minus tan theta by 2 cot theta by 2 plus 1 cot theta minus 2 by 1। यो एलएचएस हो, यो एमएचएस यानि कि left hand side, mid side यानि कि आरएचएस राइट ह्यान्ड साइड, यानि कि म अब के लिएर गरिरहेको छु? एलएचएस। यो यतिकै नै छ, यसमा 11 नम्बरसम्म छ। हेर्नु होला, हामीले साइन सोल्युसन एलएचएस लिएर गरिरहेछौँ। एलएचएस एमएचएस आरएचएस प्रुभ गर्नु छ। एलएचएस बराबर cos theta is equal to 1 minus sin theta। त कस थिटाको फर्मुला के भइरहेछ? हामीले त कस थिटाको त फर्मुला थाहा छ, टेनमा हामीले टेनमा प्रुभ गर्नु छ, टेनको फर्मुला लगाउनुपर्छ। यो त फर्मुला थाहा छ हामीलाई tan square theta by 2, किनभने सब मल्टिपलमा छ, प्रुभ गर्नु यो सब मल्टिपलमा यसको formula 1 minus tan theta by 2 हुन्छ, 1 प्लस थिटा स्क्वायर यो फर्मुला भयो। अब साइनको त पनि फर्मुला हुन्छ टेनमा, त्यहाँदेखि यसको फर्मुला हुन्छ साइन थिटाको 2 tan theta 1 plus tan square theta हुन्छ, थिटा बाई 2। यो यसको फर्मुला यति हुन्छ। यसको म केही गरेको छुइनँ, मात्र फर्मुला हालेको छु। म अघि नै भनेको थिएँ ट्रिग्नोमेट्रीको हिसाब गर्दाखेरि सबैभन्दा पहिला हामीलाई फर्मुलाको कन्सेप्ट हुनुपर्छ, म मात्र फर्मुला हालेको छु। अब हेर्नु होला, यसको त माथिको त एलसिएम सधैँ छ, त्यसलाई केही गर्नु छैन अहिले। 1 plus tan square theta by 2, यसलाई अब एलसिएम लिनु यसको, केही छैन त, यहीँ छैन त अब 1 छ त 1, यानि कि यसको एलसिएम के भइहाल्छ? 1 plus tan square theta by 2। यानि म केही गरेको छुइनँ, मात्र एलसिएम यसको लियो। तपाईँ एलसिएम लिनु, यहाँ केही छैन, यहाँ तल जति मल्टिप्लाई गर्नु त यहाँ पनि मल्टिप्लाई गर्नुपर्छ। तब 1 plus tan square theta by 2 minus 2 tan theta by 2। अब सिम्पल त्यस्तै यहाँसम्म यो चाहिँ मेन डिभाइड हामीहरूको यो छ, यो हो। तब मेन डिभाइड अब तपाईँहरूले यो त गर्न आउँछ। मेन डिभाइड यो हामीहरूले यसलाई मल्टिप्लाईको फर्ममा लग्दाखेरि यो माथि गर्नुपर्छ, यो तल आउँछ। त 1 minus tan square theta by 2 1 plus tan square theta by 2 यो यानि कि माथि जान्छ, त्यहाँदेखि 1 plus tan square theta by 2 यानि कि यो तल आउँछ भने 1 plus tan square theta by 2 Minus 2 tan theta by 2, यानि कि यो क्यान्सल, त्यो 1 plus tan square theta by 2। यो अब हेर्नु होला, राम्ररी हेर्नु होला, बुझ्नु होला। हामीहरूलाई यो ए स्क्वायर माइनस 2 2 हेर्नु होला त्यहाँ 2 ए ए ए त 1 छ, यानि कि बी म टेन थिटा बाई 2 राखेको छु, यानि कि बी स्क्वायर, बी स्क्वायरको ठाउँमा यो छ, यानि कि यो के को फर्मुला भइसक्यो? A square minus 2 A B plus B square, यानि कि बी स्क्वायर यानि कि के भयो? 1 माइनस टेन थिटाको होल स्क्वायर भइसक्यो। सरी, यहाँ माइनस थियो, माइनस छ यहाँ, त यो के भइहाल्छ? यो चाहिँ अब ए स्क्वायर यानि कि यसलाई वानको त वानको स्क्वायर चाहिँ वानै वानै हुन्छ, त्यो A square minus B square formula गइहाल्यो। त्यो 1 plus tan theta 1 minus tan theta लेख्न मिल्छ। यसको ए स्क्वायर यानि कि A square minus B square, त्यो A plus B A minus B हुन्छ। अब यसलाई दुईचोटि लेख, ए स्क्वायर मतलब ए इन्टु ए हुन्छ, त्यो हामीहरूले त्यस्तै लेख्न मिल्छ, A into A A square हुन्छ। त्यस्तै यो सपोज ए स्क्वायर हो त A into A A square हुन्छ। त्यस्तै यो अब के भयो? क्यान्सल भयो, क्यान्सल हुन्छ। तब के भयो? 1 plus tan theta by 2 1 minus tan theta by 2, यानि कि आरएचएस हामी के भयो? एमएचएस, not RHS, यो मिडल ह्यान्ड साइड हो, एमएचएस लेख्नु चाहे एमएचएस, धेरैजना एमएस लेख्छ, धेरैजना एमएचएस पनि लेख्छ, दुवै लेख्दा हुन्छ। अब हामीहरूले अब यसको मद्दतले अब यो प्रुभ गर्नु छ। अब हामीहरूले के प्रुभ गर्यो? एलएचएस बराबर एमएचएस आयो। अब हामीहरूले के प्रुभ गर्नु छ? आरएचएस। त हामी यसको मद्दतले यो प्रुभ गरिदिनुपर्छ। तब म के लिइरहेको छु? एमएचएस। एमएचएस भन्नु चाहे एमएस भन्नु, कुरा त्यही हो, मिड साइड र मिडल ह्यान्ड साइड। त 1 plus tan theta by 2 1 minus tan theta by 2। हामीले के को फर्मुला लेख्नु छ? कटको। त यसलाई कटको त फर्मुला थाहा छ, tan theta is equal to 1 by cot हुन्छ, अनि यहाँ बाई हुन्छ त यहाँ पनि बाई हुन्छ, यानि कि tan theta is equal to 1 by cot, 1 by cot हुन्छ। त्यस्तै यसको ठाउँमा के भइहाल्छ? 1 plus 1 by cot theta by 2, यसको के भइहाल्छ? 1 minus 1 by cot theta by 2 भइहाल्छ। अब हामीहरूले यसको एलसिएम लिनु, यहाँ केही छैन भने 1 छ, यहाँ पनि 1 छ, त यसको एलसिएम लिनुहुन्छ, यसको एलसिएम लिनुहुन्छ त cot theta by 2 plus 1, यानि कि कट थिटा बाई 2। हामीहरूको मेन डिभाइड के हो? यो छ यहाँ। त्यहाँदेखि यसको एलसिएम पनि लिनुहुन्छ भने यहाँ पनि 1 छ, त यहाँ कट थिटा गर्नुपर्छ, यहाँ पनि कट थिटा गर्नुहुन्छ, त यानि कि यसको यति भयो, यानि कि कट थिटा बाई 2। अब हामीहरूको मेन डिभाइड यो हो, त मेन डिभाइड हेर्नु होला, मेन डिभाइड हामीहरू के हो? यो हामीहरूले मल्टिप्लाईको फर्ममा लाग्दाखेरि यो तलवाला माथि जान्छ, यो तल आउँछ। त हामीले cot theta by 2 plus 1 cot theta by 2 into cot theta by 2 यानि कि cot theta by 2 minus 1, minus 1, यो क्यान्सल, यानि कि cot theta by 2 plus 1 यानि cot theta by 2 minus 1, यानि कि हामीहरूलाई एलएस यो के भयो? आरएचएस प्रुभ भयो। त हामीहरू के प्रुभ भयो? आरएचएस प्रुभ भयो। त हामी एलएचएस बराबर एमएचआई एमएचएस बराबर आरएचएस प्रुभ भयो। हामीले यही प्रुभ गर्नु थियो, आइसक्यो। अब चाहिँ हेर्दैछौँ यसमा कुनै तपाईँहरू सबै गर्नु होला, यसको चाहिँ सबै त्यस्तै छ। बाँकी हामीहरू प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बर यहाँ छँदैछ, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि अब हामी नेक्स्ट क्लास गर्नेछौँ। अब हामीहरूले यसपछिको यानि कि मल्टिपल एक्सर्साइज स्टार्ट गर्नेछौँ। आजको लागि यतिकै।